एजिङ, यसै गरी पिगमेन्टेसन र अनइभन स्किन टोनबाट बच्न चाहनुहुन्छ भने क्यारोट यानि कि गाजर खानुहोस्, स्किनको लागि यो एकदमै राम्रो रहनेछ। भेजिटेबल्समा पानीको मात्रा बढी हुने भएकोले यसमा चाहिँ फ्याट कम हुन्छ र क्यालोरिज तपाईँ कम भएको क्यालोरिज खान चाहनुहुन्छ, क्यालोरी कम खान चाहनुहुन्छ भने चाहिँ तपाईँले भेजिटेबल्स खान सक्नुहुन्छ। Hello and a very good morning, नमस्ते। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ and welcome to the show Taste Buds, जुन आउने गर्दछ हरेक बुधबार बिहान 11 बजेको कान्तिपुर डायरी पछि। Right, I'm Alisha here and
And I'm Sanjay right here. Good morning to everybody. उहाँ सुन्दै हुनुहुन्छ हामीलाई right here on the station of the nation. र थोरै टकर बढाइदिनु रवि दाइ, by the way. Thank you, thank you, thank you. So Alisha, what's happening? के के मिठो मिठो खायो त आज?
केही पनि खाएन, रोटी खाएर आएको म त बिहान एज अ ब्रेकफास्ट।
सो आजबाट चाहिँ मेरो चाहिँ स्ट्रिक्ट डायट सुरु भएको छ होइन, ओन्ली बोइल्ड फुड।
Diet. ओ
सो बिहान बिहान चाहिँ अलिकति आलु अनि त्यसपछि अन्डा एन्ड चना चाहिँ खान भ्याएन आज मैले, चना चाहिँ उसिन भ्याएन।
चना। ओके, सो why, किन डाइटमा? किनभने यो लाइक घुम्दै हुनुहुन्थ्यो होइन, कतार पुगेर आउनु भएको, सो I think like त्यही भएको कारणले मोटाएको।
म त्योभन्दा नि अगाडि चाहिँ अल ओभर नेपाल घुम्दाखेरि चाहिँ एकदम टन्न परिकारहरू धेरै खाइयो, त्यसैको कारण चाहिँ मोटाएको जस्तो लाग्यो मलाई।
ओके, यो लाइक मोटाएको जस्तो त देखिँदैन। र यस कार्यक्रम टेस्ट बड्समा हामी फेरि पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी खाने कुराको विषयमा कुराकानी गर्छौँ, right?
Yes, that's very right. So सुन्दै गर्नु होला, 51906मा को नम्बरमा पनि पछि कल गर्न सक्नुहुन्छ हामीलाई।
Exactly.
And we gonna go ahead and talk to you in while. So अहिलेको लागि चाहिँ के गर्ने, एउटा मिठो commercial break, मिठो commercial break.
Commercial break. मिठो commercial break.
We gonna be right back, stay tuned.
Yes, welcome back after that commercial break. सुन्दै हुनुहुन्छ कार्यक्रम Taste Buds on Radio Kantipur Radio Rashtrako, and get ready for the food facts, right?
Get ready for the food facts. That's very, very right. By the way, so you are asking me होइन त, दोहामा चाहिँ के के खायो भनेर है त।
Exactly.
So दोहाको दुई तिनवटा थोक भनिहाल्छु है त म है त। फर्स्ट थिङ चाहिँ यो एउटा स्पेसिफिक कफी हुँदो रहेछ कि होइन, त्यो चाहिँ एकदम सानो, एकदम सानो, जस्ट इमेजिन है, सानो कप होइन, त्यो टकिला खाने ग्लास हुन्छ नि होइन, त्योभन्दा अलिकति ठुलो कप होइन, अनि त्यसमा नै कुक गरिँदो रहेछ होइन।
हजुर।
अनि त्यसपछि त्यो गोल्डन गोल्डन कलरको, कपर कलरको चाहिँ, कपरकै होला प्रब्लली होइन, त्यसमा चाहिँ कफी बनाएर ल्याइँदो रहेछ होइन।
Okay. Okay.
And it is one of the best coffee I have had in my life. त्यो कफीको त्यो अरोमा नै जुन हुन्छ नि होइन, अरोमा नै डिफ्रेन्ट कि। अनि भनिन्छ नि coffee is the world's most recognizable smell भनेर, कफीको बास्ना चाहिँ जसले पनि थाहा भइहाल्छ क्या।
Exactly.
So त्यो अरोमा म कहिले पनि बिर्सिन्न।
Okay.
Fantastic
That's the best coffee that you have.
I've ever had in my life.
Okay. Alright, so मसँग अर्को एउटा फ्याक्ट रहेको छ कोरियाको बारेमा। कफीकै कुरा गऱ्यौँ होइन, ड्रिङ्ककै कुरा गरौँ भनौँ न। कोरियामा चाहिँ कुनै ड्रिङ्क तपाईँ पिउँदै हुनुहुन्छ भने सधैँ अरूले खनाइदिएको ड्रिङ्कमा चाहिँ तपाईँले पिउनुपर्छ होइन। आफैले खन्याएर कुनै पनि ड्रिङ्क पिउने चाहिँ कल्चर चाहिँ कोरियामा छैन। र हुन्छ नि, तपाईँ कहीँ ड्रिङ्क गर्दै हुनुहुन्छ भने चाहिँ like you have to request or like you have to wait until someone comes to you and then pour it for you.
Okay, so that's the culture. त्यहाँको कल्चर चाहिँ त्यस्तो रहेछ।
Yeah, Korea.
ओके, यहाँबाट अर्को मजाको फ्याक्ट मैले पाएको छु होइन, आइसक्रिम चाहिँ संसारमा सबैभन्दा धेरै चाहिँ आइसक्रिम चाहिँ कतिखेर खाइँदो रहेछ भनेर यसो सोच्दाखेरि चाहिँ होइन, 9 बजीदेखि 11 बजे, बेलुकाको 9 बजीदेखि 11 बजीको बिचमा चाहिँ संसारमा सबैभन्दा धेरै आइसक्रिम खाइँदो रहेछ होइन। अनि त्यसपछि हामी सबैजना अब त्यो त कतार गएको थियौँ होइन, अनि त्यसपछि एकदमै आइसक्रिम पनि खाइयो होइन त्यहाँको चाहिँ। अनि त्यसपछि एउटा स्पेसिफिक आइसक्रिम भन्दा पनि कतार भन्दा पनि चाहिँ मलाई चाहिँ कहाँको खानेकुरा चाहिँ याद आयो भने त्यतिखेर दोहामा कुरा पनि हामीले गरेका थियौँ होइन, किनभने धेरैजना साथीहरूसँग पनि कुराकानी गऱ्यौँ होइन, त्यहाँ जसले श्रम गरिरहनु भएको छ, धेरैजना हेटौँडाबाट पनि हुनुहुँदो रहेछ होइन। अनि कुरा गर्दाखेरि चाहिँ यो एउटा स्पेसिफिक मैले धेरैजना हुनुहुन्थ्यो अनि सबैजना अगाडि चाहिँ भनेको थिएँ, हेटौँडाको चाहिँ एउटा बदाम सेक र एउटा आइसक्रिम पाइँदो रहेछ कि होइन, जुन बुटोलमा पनि पाइन्छ, बुटोलमा पनि एकदम लस्सी फेमस छ भने चाहिँ हेटौँडाको चाहिँ एउटा बदाम आइसक्रिम चाहिँ एकदम फेमस रहेछ।
Okay, that's nice. Badam ice cream.
अलिकति अलिकति डढेको डढेको खाले होइन, एकदम एकदम मिठो जे होस्।
Okay.
एनिवेज,
So, yes, त्यो चाहिँ भयो बदाम आइसक्रिमको बारेमा होइन।
त्यो पनि हामी स्पेसली मलाई झट्टै याद छ, रातिको 9 बजीदेखि 11 बजीको बिचमै खाएको थियौँ कि हामीले पनि।
Oh, that's nice. So अर्को एउटा फ्याक्ट म भन्न चाहन्छु, यो पनि थाइल्यान्डको एउटा कल्चर रहेको छ होइन। थाइल्यान्डमा चाहिँ फोर्कको मद्दतले चाहिँ कहिले पनि खानेकुरा चाहिँ खानु हुँदैन अरे होइन। फोर्कको काम भनेको चाहिँ स्पुनमा खानेकुरा स्टफिङ गर्ने मात्रै रहेको छ अरे,
Okay, one more time. So काँटाले चाहिँ खानु भएन।
काँटाले खानु भएन,
ओके, सो चम्चाले नै खाने।
चम्चाले खानुपर्छ होइन। अनि काँटाले चाहिँ जस्ट त्यो स्पुनमा चाहिँ चम्चामा चाहिँ फुड स्टफिङ गर्नको लागि मात्रै प्रयोग गर्नुपर्छ अरे।
ए ओके, सो चम्चा नै चाहिँ मेन ह्यान्ड।
या यसरी या थाइल्यान्डमा
ओके, वा ओके, थाहा थिएन मलाई त्यो कुरा। एनिवेज, वेल, अन्य धेरै फुड फ्याक्ट्सहरू हामी केही समयमा सेयर गर्नेछौँ। In the mean time food quiz पनि गर्ने कि?
एक्ज्याक्टली। र we do have gifts. जसले धेरै पोइन्ट ल्याउनुहुन्छ उहाँले चाहिँ काठमाडौँ फन भ्यालीको चाहिँ त्यो पासेसहरू पाउन सक्नुहुन्छ। काठमाडौँ फन भ्याली साँगामा रहेको छ होइन, त्यहाँ तपाईँ स्विमिङ गर्न सक्नुहुन्छ, वाटर एक्टिभिटिजमा इङ्गेज हुन सक्नुहुन्छ।
Oh wow.
त्यस त्यहाँबाट चाहिँ तपाईँले 2वटा पासेस पाउन सक्नुहुन्छ।
Wow, okay, that's fantastic. So Rabi अहिलेको लागि चाहिँ एउटा मिठो गीततर्फ जाउँ न त। Alright, let's do that. It's a beautiful song. Stick around, stay tuned.
Yes, welcome back after that song. सुन्दै हुनुहुन्छ कार्यक्रम Taste Buds, Radio Kantipur, radio राष्ट्रकोमा 96.1 megahertz, 101.8 megahertz, www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ भने यो कार्यक्रममा हामीले फुड फ्याक्ट्सहरू तपाईँहरूमा राखिसकेका छौँ। अब भने चाहिँ फुड क्विजको पालो भएको छ।
अब चाहिँ फुड क्विजको पालो भएको छ। सो 51906को लाइनमा को हुनुहुन्छ फर्स्ट कलर, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो, नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
निहाल हुनुहुन्छ थापाथलीबाट।
निहाल।
हजुर।
निहालजी, ल तपाईँ स्याड हुने भए चाहिँ होइन म बाई बाई भन्छु त्यस भए, होइन?
हजुर। होइन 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 होइन।
ओके, राइट। बिहान बिहान अलिक प्रोटिन पुगेन जस्तो लाग्यो कि मलाई खानामा, अलिकति प्रोटिन खानु पऱ्यो कि बिहान बिहान दुई चारवटा अन्डा खानु पऱ्यो।
होइन, हिजो आएर एक्जाम सक्यो कि अनि त्यही।
के भयो निहाल?
होइन, हिजो एक्जामले गर्दा नि अलि।
ओ, एक्जामको टेन्सनले गर्दाखेरि हो?
हजुर।
ल ठिक छ।
ए मैले चाहिँ झन् एकजनाले गर्दाखेरि भनेपछि मैले कसले गर्लफ्रेन्ड भन्न लागेको थिएँ।
ल एक्जामको प्रेसर छोडिदिनुहोस् होइन। तपाईँको लागि पहिलो प्रश्न है त, कुन भेजिटेबल्सलाई फुल यानि कि फ्लावर पनि मानिन्छ है?
हजुर।
कुन भेजिटेबल्सलाई फ्लावर पनि मानिन्छ? तपाईँको लागि तिनवटा अप्सनमा काउली फ्लावर, यसै गरी Broccoli र यसै गरी अर्को रहेको छ लेडिज फिङ्गर।
I know the answer. Yeah.
हजुर।
कुन चाहिँ हो? कुन भेजिटेबललाई फ्लावर पनि भनिन्छ? काउली फ्लावर, ब्रोकोली, यसै गरी ladies finger.
First option.
First option, that's wrong.
हजुर।
Second option broccoli रहेको छ साथमा।
Yeah, second. I said second.
Yeah, I know that.
Yeah, I said second. I was about to say third as well. Okay, तरकारीको कुरा गरौँ है त। अर्को 0% फ्याट हुने तरकारी कुन हो? एउटा एकदम स्पेसिफिक तरकारी रहेको छ होइन, 0% फ्याट हुन्छ यसमा चाहिँ। अनि हामी यसलाई स्पेसिफिकली चाहिँ खाना खाँदाखेरि चाहिँ अलिकति अब प्याजसँग क्युकम्बरसँग खान्छौँ, कुन चाहिँ होला?
हजुर। फेरि प्रश्न।
ओके, 0% फ्याट हुने तरकारी रहेको छ यो तरकारीमा चाहिँ 0% फ्याट हुन्छ, फ्याटै हुँदैन है त, बुझ्नुभयो?
हजुर।
ओके, सो यो तरकारी चाहिँ स्पेसिफिकली हामी चाहिँ कसरी खान्छौँ भन्दाखेरि चाहिँ प्याज अनि त्यसपछि क्युकम्बर हुन्छ नि होइन, जुन
काँक्रो।
काँक्रोसँग चाहिँ हामी जेनरली खाइरहेको हुन्छौँ कि खानाको साइड डिस जस्तो हुन्छ कि। कुन चाहिँ होला गेस गर्नुहोस्।
थाहा भएन।
ल 5 4 3 2 1, guess Nihal,
3, 2, 1.
हजुर।
गेस गर्नुहोस्।
Broccoli.
Okay, alright, it's not broccoli, it is, yes, that's very right, गाजर।
I know that. Carrot.
0% फ्याट कन्टेन्ट हुन्छ यसमा। Alright,
निहालको अहिलेसम्म कुनै पनि नम्बर छैन, हामी कुनै पनि अङ्क पोइन्ट्स तपाईँले पाउनु भएको छैन है।
हजुर।
सो अन्तिम रहेको छ Fanta. We not promoting any brand होइन। फ्यान्टा यो ड्रिङ्क चाहिँ जर्मनीबाट खान थालिएको हो, ठिक हो कि बेठिक हो?
ट्रु हो।
True हो भन्नुभयो। Yes, that's the right answer. You got 1 point. Thank you so much call गरिदिनु भएकोमा।
Okay, bye.
सो यस, अर्को कलर जो हुनुहुन्छ उहाँले चाहिँ निहालको यो 1 पोइन्टलाई बिट गर्नुपर्ने हुन्छ। एटलिस्ट 2 अथवा 3 पोइन्ट चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ to win the ticket. Kathmandu fun भ्यालीको passes जित्न चाहनुहुन्छ भने तपाईँले एटलिस्ट 2 पोइन्ट, तिनवटा अथवा दुईवटा प्रश्नको सही उत्तर दिनुपर्ने हुन्छ।
okay, don't get confused होइन। Alright, so Kathmandu fun valley हामी पनि जानु पऱ्यो नि त। Let's go swimming, let's go and have some fun.
Swing, yes.
We don't swim like that होइन, we swim like.
We don't swim like that. You said it. We swim like this.
Okay, alright, so stay tuned. 51906को नम्बरमा चाहिँ कल गर्दै गर्नु होला। अहिलेको लागि चाहिँ here we go, commercial break.
Yes, welcome back after the last commercial break. Taste Buds सुन्दै हुनुहुन्छ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक हाम्रो स्टुडियोको घडीमा it's 11:54। हामीसँग केही समय मात्रै बाँकी रहेको छ। सो अन्तिम कलरसँग हामी कुराकानी गर्न चाहन्छौँ। So let's welcome our last caller. Hello.
Hello hello hello, को बोल्दै हुनुहुन्छ होला?
hello, म निर्मला कार्की बुटवलदेखि।
निर्मलाजी बुटवलदेखि होइन त?
हजुर,
ओके, बुटवलको त्यो स्पेसल त्यो के अरे त्यो प्रेसर कुकर कफीको बारेमा चाहिँ केही एपिसोड अगाडि कुरा गरेका थियौँ हो र?
त्यो मैले नै हजुरलाई भनेको हो।
ल, गुड गुड। वेल, मैले चाहिँ बुटवल गएर चाहिँ एकदमै कफी चाहिँ मजाले खाएको पनि थिएँ होइन, पिएको पनि थिएँ। So thank you very much call गरिदिनु भएकोमा।
हजुर,
फर्स्ट क्वेसन है त।
हस्,
ओके, संसारमा सबैभन्दा धेरै चोरिएको, सपलिफ्ट गरिएको खाना चाहिँ कुन हो है त, खानेकुरा कुन हो है त? म अप्सन दिन्छु तपाईँलाई। एमा चिज, बीमा चक्लेट, सीमा कफी।
हुन्छ। क्वेसन फेरि एकचोटि भन्नु त।
संसारमा सबैभन्दा धेरै चोरिएको खानेकुरा कुन हो?
ओके,
चिज, चक्लेट या कफी?
चक्लेट।
ओके, चक्लेट भनेर चाहिँ मिलाउनु भएन, it is cheese.
Cheese. Okay, तपाईँको लागि अर्को प्रश्न रहेको छ। The first pizza shop है, वर्ल्डमै सबभन्दा पहिले चाहिँ पिज्जाको पसल, रेस्टुरेन्ट भनौँ न, कहाँ खोलिएको थियो? तपाईँलाई अप्सन त नभनौँ, तर हिन्टमा चाहिँ अमेरिकाको एउटा सहरमा,
अमेरिकाको एउटा सहरमा,
एकदम फेमस सहर।
I don't know, थाहा छैन।
गेस गर्नुहोस् न त एउटा सहर।
थाहा छैन, गेस गर्नुहोस्।
टेक्सास।
Okay, Texas state भन्नुभयो उहाँले, मिल्यो?
Texas. Wrong, that's wrong. Right answer New York, New York City है।
Alright, so well, there you go, New York City dollar pizza पाइन्छ, एकदमै $1मा चाहिँ मिठो मिठो पिज्जा पनि खान पाइन्छ। Alright, last, यो सही गलत हो भन्नुहोस् है त। Last question, चिया खान, चिया पिउन सुरुवात गरेको देश रहेको छ इन्डिया।
हस्,
यो सही हो या गलत हो?
हजुर। इन्डिया सही होला।
सही होला। सही भनेर चाहिँ मिलाउनु भएन। Well, the correct answer is China.
China.
Alright, so
Well, yes, उहाँ हुनुहुन्थ्यो निर्मलाजी अल the way from Butwal. तर आजको हाम्रो विनर हुनुहुन्छ निहाल अमात्य। उहाँले 1 पोइन्ट पाउनुभयो, आजको कार्यक्रमको दुईवटा पासेस जित्नु भएको छ।
Alright, yay, congratulations. Yay, yay, yay. Alright, there you go. So, Nihalji, congratulations. यसको साथसाथै हामीले पनि बिदा माग्ने समय हुन आँटेको छ। अर्को हप्ता
फेरि पनि हामी दुवैजना आउँछौँ, राइट?
हामी दुवैजना 100% अर्को धेरै एपिसोड हामी दुवैजना सँगै आउँछौँ।
दुवैजना आउँछौँ फर स्योर।
Alright, so see you guys soon. Happy eating. Take care.
Bye.